के हुने अब त खाने गप्पा गप। यो आगोमा पकाएको त यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ। यस खै है उताबाट आएन।
गाईलाई
त्यहाँबाट कस्तो छ तपाईँहरूले प्रतिक्रिया दिनु होला।
हेर्दै राख्नुहोस्।
हेर्दै त्यति सबै मान्ने भन्छ अझ तल तल भुल्ला भाँडा मान्ने यसको जिम्मा फेरि। Hello everyone, welcome back to my channel. आशा छ सबैजना मेरो युट्युब फ्यामिली एकदम सस्त मस्त अनि व्यस्त हुन्छ। म पनि एकदम अच्छा छु साथीहरू। नेपाली भएपछि मोमो नखाने कुरै हुन्न। अहिले म माइतमा छु, माइतमा, पहाड माइतमा। ल हेर्नुहोस् यहाँ मोमोको लागि यहाँ टक्क आगोमा यो टमाटर उ गर्दैछौँ। मैले किन खङ्ग्रेकै परेछ मैले यहाँ ल हेर्नु, आज चाहिँ हामीले आगोमा पकाएर मोमो खानेवाला छौँ। मोमो त अस्ति दाइकोमा नि बनाएर खाएँ, म गएपछि मोमो नखाने भन्ने कुरै हुन्न कतै पनि। ल हेर्नु, अब चाहिँ यहाँ छ हाम्रो तिल अनि यो रातो खुर्सानी चटनीको लागि। अनि यो टमाटरलाई एकदम मजाले भल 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 उमालेपछि यसको बोक्रा अलि छुट्टिन्छ। अनि टक्क लाएर आज भनेको हाम्रो भेज मोमो हो, चिकन होइन। आज चिकन खानु न हाम्रो यहाँ माइतीजीले भेज मोमो हुँदैछ। यहाँ किमा रेडी भइसक्यो। सोयाबिन र के अरे त्यो सोयाबिन र प्याज अनि अर्को के अरे बन्दाकोपी, अरू मरमसला पऱ्यो यसमा, बवाल मिठो। यो विनयले पिठो मुछेको गिलै गरायो क्या हो। पेठेन रेडी भइसक्यो।
मम्मीले के भन्नु
आज त मोमो त हो कि, तर आज मोमो आगोमा पकाएर। यता हाम्रो ज्वाइँ पनि हुनुहुन्छ, यता साना विनय कहाँ गयो? मम्मी, मेरो छोरी खोइ त विनय र प्रतीक्षा।
विनयभित्र गए
ल आगोमा पकाएको स्पेसल मोमो एकछिनमा रेडी हुन्छ। अनि म देखाउँछु। म विनयले बेल्ने, यहाँ भाँडा चाहिँ सुकाएको छ धोएर। विनयले बेल्ने, मैले फटाफट बनाउने। त्यही छ कुरो गाइज। ल स्टे ट्युन, के हुँदै गर्छ के हुने अब त खाने गप्पा गप। यो आगोमा पकाएको त यस्तो मिठो हुन्छ, यस्तो मिठो हुन्छ। मलाई कतिले गाली गर्नुहुन्छ, यो पकाएको भिडियो खाएको भिडियो धेरै नराख, हामीलाई एकदम समस्या परिसक्यो। समस्या पर मैले बुझ्छु, तर मलाई खान मन लाग्छ। अनि कतै खाएको बेलामा बनाउन नि मन लाग्छ भिडियो, त्यति हो। तपाईँहरूलाई समस्या परेको छ, हजुरहरूलाई क्षमा चाहन्छु।
नमस्कार अनि धेरै धेरै स्वागत छ हजुरहरूलाई।
म चाहिँ देखाउनु मन लाग्यो देखाएको। ल उ त्यो म मेरो सारथी आज यसले काटकुट गर्यो। यसले मैले मसला
गाइस, यहाँ हेर्न सक्नुहुन्छ प्रुफको तौरमा मेरो यहाँ बेसार लागेछ। मैले काम गरेको है।
बेसारको त तैँले केही काम गरिरहेछ है
ए बेसारी
यत्तिकै के पागल होला भित्र फाल्ने है, त्यस्तो नि मान्छे हुने।
त्यहाँनिर राख्छु भन्दाखेरि
के
ल अब हामीले चाहिँ भटाभट भन्छ साँझ पर्न लागेको छ। साँझको बेलामा खान लागेको हामीले मोमो। दिउँसो चटपटे सटपटे खाइयो। अनि यस्तो गाउँमा आएर नि खालि उतैको चिज खाएपछि होइन, गाउँमा आएको के मतलब, यति आगोमा पकाएर खाइन्छ, यति फरक हो। यहाँ नि ग्यास त छ कि, तर आज हामीले ग्यासमा नखाने आगोमा पकाएर खाम मोमोलाई भनेर किटको कराईमा उमाल्दैछु। ल के के हुँदै गर्छ देखाउँदै जान्छु।
लगाउनु न। मैले बनाइहाल्छु नि मोमो त।
ल यहाँ काम चेन्ज होला जस्तो छ, मैले बेल्न पर्यो, उसले दाइले डल्ला बनाउने कुरो जस्तो भयो, खाना पर्यो जसरी नि। ल अब सुरु गर्छौँ। ल हुन्न बिना तैँले सक्ने हुन्छ, तर गिलो बनाइदिस् कि मैले त त्यस्तो
ए ल भ्याएन, ए ल दोहोरेन, ए ल भ्या चोकाइसक्यो।
जानै हटाइन्छ यहाँ त।
हो। टक्क लगाएर मैले बेल्ने, यसलाई यहाँ डल्ला बनाइदिने, दाइले यहाँ मोमोका डल्ला ऱ्याप गर्ने।
मैले म
काम एकदम पर्फेक्टली चलिरहेको छ।
ल है गाइज, हेरेर सेयर गरौँ।
ज्वाइँ फेरि क्यामराम्यान हाम्रो ज्वाइँ हुनुहुन्छ, हाम्रो एकमात्र ज्वाइँ त्यहाँ अहिले क्यामराम्यानमा खटिनु भएको। डल्ला पनि देखाइदिनुहोस् त।
डल्लो त एक नम्बर बन्यो नि।
उताभित्र ममै टमाटर निकाल्नु न।
कस्तो छ प्रतिक्रिया दिनु होला है।
खाँदा मिठो छ कि छैन हामीले प्रतिक्रिया दिन्छौँ। त्यहाँबाट कस्तो छ तपाईँहरूले प्रतिक्रिया दिनु होला।
हेर्दै राख्नुहोस्।
हेर्दै राख्नुहोस्, मैले जानेछु कुरो हो कि फटाफट
आज हामी कुन ठाउँमा छौँ भनिदिनु न।
आज हामी अर्घाखाँची घुम्ती, अर्घाखाँचीको घुम्ती
अर्घाखाँचीको घुम्ती।
घुम्तीमा छौँ।
लाइट पनि बोल्यो है। ल नमस्कार।
नमस्कार।
नमस्कार, बेलुका भयो 6:30 भयो गाइस, 6:30 भयो हाम्रो यहाँनिर चाहिँ। अब हामीले 7:30सम्म टक्क सबै कुरा हुन्छ, ठिक छ।
यहाँ त ठिकै खानुभयो होला।
अहिले मास्टर अच्छा बात है। ए प्रतीक्षा त्यत्रो बेर देखिने कि यहाँ प्रतीक्षा पनि छ, यो मान्छेले देखिने।
हाम्रो पारस सरकार
पारस, हाम्रो पारस सरकार उता उता होइसिन्छ,
पारस सरकार देखिनु नै।
सर घुमाइदिउँ क्या हो।
हाम्रो सरकार चाहिँ
भारत सरकारको इन्ट्री भएको छ अब।
इन्ट्री भएको छ। हामी त्यसमा एकदम खुसी खुसी व्यक्त गर्न चाहन्छौँ।
हजुर पारसजी, हजुर मुख लुकाएर कता हिँड्नुभयो?
ल हाम्रो सरासर अब काम चल्छ, काम भ्याइएपछि देखाउँ। ल अब हामीले बनाएर भ्याइसक्यो, एक सिट, दुई सिट, अझै 3 सिट।
हेर्नु
ल 3 सिट एकदम रेडी भइसक्यो। ल ट्याक्क बसाल त।
हाम्रो खुराक फेरि तपाईँको बाघको खुराक हो भने
चल भाइ बसा लागोमा टक्क लाएर। पानी खोइ कति राखेको छ बत्ती चल, देखा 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 पानी कति राखेको छ। ए ल भयो, राख राख। भाँडो राम्रोसँग बसाली हिँड्ने गरी अरे माथि एउटा खोइ यसको ढक्कन खोइ,
ढक्कन त खै कता उतै उता ढक्कन ल्याउ साना जाऊ।
ढक्कन लगाउ ल्याऊ। या त चटनी बनाउनु त्यसै छ, म उता लगाएँ। ल चटनी बनाउनु त्यसै छ खोइ ढक्कन हजुर दियो बामालाई। हाम्रो ज्वाइँ साहब नि अहिले फेरि हेल्पर गर्दै हुनुहुन्छ हामीलाई, एकदम हेल्प गरिरहनु हो। अब सबै सकियो होइन, अब लास्ट भयो।
यहाँ हेर्नु न,
यही बसेको छ यहाँ।
हेर्नु न दिदी, यो देखेर यहाँ डिप्रेसनमा गएको मान्छे क्या, यहाँ 13-14 वर्षको बुढाबुढी र यो बुढा डिप्रेसनमा गएर यत्रो बच्चा बच्ची चाहिँ बुढाबुढी भएको।
हजुर देखेर
अब चाहिँ
ल रेडी भयो, रेडी। ज्वाइँले मकै खाँदै हुनुहुन्छ त्यहाँ। यता ममले के गर्नु हो?
मकै बोल्न यहाँ दुईटा हामी
ए ममले यहाँ मकै ल यता चटा अचार नि रेडी भइसक्यो। नुन राख्नु त्यसपछि राख्नु नुन राख्नु होइन।
गाडी छैन।
ल चाडा भाँडा खाना, चाडा भाँडा खाना त्यति सबै मान्ने भन्छ अझ तँलाई तँलाई भुल्ला भाँडा मान्ने यसको हो जिम्मा, फेरि खासी मानिदिने यसको।
भाँडा माथि
होइन म अलराउन्डर हो, मलाई जे काममा नि हालिदिनुहुन्छ।
हालिदिन्छ, जे डिपार्ट पर्छ गरिहाल।
त्यही भएर सबैभन्दा सानो घरभरिमा नहुन लाग्छ।
दुःख हुन्छ सबै
घरको जेठो छोरो हो फेरि, यहाँभरिमा सबैभन्दा सानो,
जेठो भयो नि त्यस्तै, त्यही भएर झुक्का हो नि त, जताततै बुढा हो
त्यही भएर झुक्का हो यहाँ त टोली
जेठो पनि हुन सानो पनि हुन बिच हुनुपर्छ।
ठिक्क हुनुपर्छ बिच्चाको
बिच्चाको हुनुभयो,
एउटा मेरो टिकट अहिले भयो, यो अस्ति राखेको टिकट बल्ल आज गइरहेछ यार, आज भ्युज गइरहेछ।
भाइरल भएछ। तर आत्तिनु हुन्न, धैर्यतासँगै सबै कुरा हुन्छ भन्ने त्यही भएर हो नि त। हिजो हो कि क्या मेरो गएन भ्युज भनेर पिर मानेको, आज सधैँ गइहाल्यो।
यस
धैर्यता हुनपर्छ, जे पनि हुन्छ, आत्तिनु हुन्न, आत्तिनु।
नानी
जय जय भगवती सुपदेवी देउराली जय जय
हजुर यहाँ त एक सुपा छँदैछन् यहाँनिर, उता 3 सिट बसिरहेका छन्। कतिको भयो म हेर्छु है, एकपल्ट हेरिदिन्छु ल साथी। एकदम बाफ उडिरहेछ। Wow nice nice. Veg हो कि उतिखेर पाक्छ। अब चिकन भए अलि मासु पाक्न लाग्थ्यो, अब भेज त पाकिहाल्छ उतिखेरै। सानो यहाँ हेर्दै गर है।
त्यो त भयो
ल तपाईँले हेर्नुहोस्, यसले भाँडा मात्र बल्ल ल बिचरा यो पीडितलाई।
म त भ्याइयो लगभग।
मेरो छोरी फेरि यता उसमा के अरे मकै, यिनी मकै लभर हुन् के अरे, मकैको पदाम। मेरो युट्युब सब्सक्राइब गरेछस् कि नै?
नै
गर छिटो तुरुन्त गर।
मेरो पनि गरिदिनु है
गरिदिन्छु त, पैसा लाग्दैन गर्न त के तँलाई।
गिर्दै।
जिप मिठो छैन के?
यस्तो तातो तातो मोमो पनि बनाउने, यता पानी पनि झर्ने हुने भयो। अब तातो मोमो चटनीसँग कम्मर टोकेर खाँदा त यो पानी हो त चिसो
गर्मी ठाउँमा यति तातो खान सकिन्न, चिसो ठाउँमा ठाउँ गरम खाने हो।
सकिन्न, गर्मी ठाउँमा यति तातो छ गर्दै। आज हाम्रो कम्बिनेसन एकदम मिल्ने
सब्सक्राइब बढाउनु है।
बडा भाँडा माझ बिचरा त पीडितलाई हेर्नु भयो, पानी आएको लागि भाँडा माझ्न परेछ। यसको कामै हो भाँडा माझ्न, त्यसलाई लगाइदिएको। अझ यहाँ साफसफाइ गर्न छ मेरो काम। पानी आयो एकदम रमाइलो।
धुर्मुसे चप्पल र धुर्मुसे कट्टु
धुर्मेसे चप्पल धुर्मेसे कपडा लगाएर त्यसले सफा गर्दैछ, भाँडा सफा गर्दैछ। बढी पाकेछ है, भत्तकै पारेछ टोली, घप्पै पारिदिनु त्यसलाई। अब पछि उ गरौँ न, घप्पै पारिदिनुहोस्। सुल्टेपछि बनाउनलाई केही हुन, घप्प पार्नुहोस् एउटा थाला, जो नपारे नि हुन्छ।
चटनी लिएर जान्ला त भित्र।
मोमो बसालेर बल्ल जाने होला नि भित्र। हामीले मोमो आज नयाँ तरिकाले खाने भयो, यसरी राखेर एउटैमा राख्ने अनि चटनी छुट्टा छुट्टैमा राख्ने।
अनि जुठा होइन।
रेडी भइसक्यो ल। तिन जाने हो कि ल?
मिठो छ नि त,
के गर्ने
के गर्ने?
खाना मिठो हुन्छ ल।
त्यो सबैलाई भयो होला।
ए नगर न, हातले खाऊ नि त फेरि, किन खसालेको त?
उता अझ एउटा कता
एउटा पुगेन कि बाबु?
ल पर्दैन मलाई।
छ हातमा छ चमच छ क्या।
अब रेडी भइसक्यो ल। यसरी हामीले चटनी आफ्नो आफ्नो भागमा राख्ने। यसमा राख्नु त चटनी चाहिँ यता राख्नु त साथी।
खोइ त मलाई
ल भयो,
हजुरलाई थोरै यता कता
ल
लङ चप्पल ऊ त थोरै हो क्या।
देखाउनु यो थोरै
यस्तो रमाइलो हुन्छ क्या, ठाउँ राखेर कप खान।
बाबु
ल हो त तपाईँ।
ल ल
हाल ठ्याक्क
अब चस गरौँ, चस गरौँ ल। चियर्स। खै है उताबाट आएन। चियर्स ल, चियर्स। ल ल टक रसै गएको।
मुख रसेछ यार।
ल हातले खानुहोस् क्या, अझ मजा आउँछ यस्तो गरेर ट्याप।
बोलाउँछौ।
कति मिठो भयो, मिठो छैन म
क्या
नाइस।
गोपीहरूले बाँध्दैन अहिले गोपी
हातले खान मजै छुट्टै हो।
भेज मोमो खाना अझ मिठो हुन्छ कि मलाई चिकन भन्दा।
गोपी अलि बाँकी
भेज त चिकन भन्दा मिठो छ
हामीलाई देखाइसकेन उता नदेखेको।
ल ल ल कप्प। वाओ यस्तो मिठो भयो।
कस्तो
नसोचेको पुरै त्यो चिकन मोमो भन्दा त 4 गुणा मिठो साँच्चै।
दिदी मिठो भएको भए हुन्थ्यो,
तर झुट बोल्न भन्दा झुट बोले जस्तो लाग्ला, तर चिकन मोमो भन्दा मिठो हो।
दिदीले मसला राम्रै बनायो नि।
मिठो भनेको
साँच्चै चाहिँ मिठो भयो है, गफ लागे जस्तै होला।
तर दामी छ।
के को पछिबाट आयो क्या टेस्ट यत्रो
अहिले राखेको होइन, मिठो भयो अहिले नराखेको।
एकदम छोले फुटेछ नि होइन।
नानी आइज,
ल अर्को लट पनि आइसक्यो, अर्को लट। ल लास्ट लट हो।
फेरि सबै ल्याएर
ल ज्वाइँ स्टार्ट गरौँ।
ल है लास्ट ल।
म
ल अब यो खली पत्रै पारेर फेरि स्प्राइटको पालो आयो।
त्यो लागि यो सानो आउँछ फेरि।
कस्तो भयो? भयो
एकदम बवाल हाते अझै एक त यहाँ तक ला
यस्तो राम्रो
पेट पेट।
यहाँ कहाँ पेट त कुरै नगर, टाकै फुल्नु त टाकै फुल्लिरहेको छ, सबैतिर लाग्छ कि फेरि पेट मात्र नभएर।
ल अब स्प्राइट खाइदिनु, अब स्प्राइट खाइदिनु।
त्यो बवाल
यति खायो नि पेट यहाँ माथि माथि हो, यत्रोसम्म आयो क्या पेट।
होइन न त्यही बस्छ त्यही। लौ लौ लौ
हाइमा पकाएको यस्तो टेस्टी, यस्तो मिठो भएको थियो,
पुरै चिकन मोमो भन्दा धेरै मिठो।
बवाल मिठो भएको थियो, एकदमै बवाल मिठो भएको थियो।
बाबाले मिठो
कहिले न
अझै यहाँ बसिरहेको फ्लेभर।
लौ नै
एकदम होइन मस्तको भयो क्या, त्यस्तो मिच्याउने जस्तो चाहिँ भएन।
तर यो सिगरेट रेसिपी बताउनु हुन्न है, त्यो मसलावाला रेसिपी राम्रो लाग्यो तपाईँको मलाई।
खाने ल।
लौ।
मैले बनाएको खानुहोस् क्या, यतिखेर केही हुँदैन।
खानु खानु केही हुन्न क्या, ज्वाइँ खानुपर्छ केही हुन्न।
त्यो चेस गर्ने हो सबै, हुन त सबै चेस गर्ने हो।
ए
ए
चेस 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 ल भयो,
ल माइती भान्जा ल
सब चेस गरेर
ल
चिसो भएन कि पानीमा डुबाउनु पऱ्यो पहिले,
चिसो भयो मिठो भयो।
ठिक्क चिज
बिर्सिन बिर्सिएर।
धेरै बजी आएन अब पुरै टाइम।
सो गाइस खानपान सबै सक्यो, यस्तो रमाइलो भयो, सबैजना भयो। अब बहिनी आइछ, ज्वाइँ आउनुभएको छ, सानीमाको छोरा भाइ आएछ, दाई मम्मी, यस्तो मस्त मस्त भयो। फेरि यहाँ मौसमले नि एकदम साथ दिन्छ क्या, पहाडतिर खाना नि अर्कै मजा हुन्छ नि त पहाडतिर। अनि अब आज आगोमा पकाएकोमा एकदम इन्जोय गर्दै खाइयो साथीहरू, देखिहाल्नुभयो हजुरहरूले। अझ भ्लगमा त कति देखाइन्छ र, एकदम रमाइलो भयो, मस्त भयो। ल अब चाहिँ पेट टन्न माथि माथि भइसकेको छ, अब हामी चाहिँ सुत्छौँ, रात परिसक्यो है त। बाई बाई, यति हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक कमेन्ट नि ठोक्नु होला। ल बाई बाई।